प्रिय महोदयहरू, माघ 1 गतेका दिन गरेको यो एक काम, चार कामहरू दिन्छु म आज तपाईलाई। चार काम मध्ये एउटा काम मात्रै तपाईले माघ 1 गते बिहिबारको दिन गर्न सक्नुभयो भने तपाईको घरको सुख शान्ति र खुसीका लागि बहुत ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ तपाईबाट। सुन्नुहोस्, बिहिबारका दिन माघ 1 गतेका दिन यी चार काम गर्नुहोस् अथवा मध्ये एक काम गर्नुहोला। विक्रम सम्वत 2082 साल माघ 1 गते बिहिबारको दिन परेको छ। अंग्रेजी क्यालेन्डर अनुसार कुरा गर्ने हो भने सन् 2026 जनवरी 15 तारिक परेको छ। यो दिन माघे संक्रान्ति, मकर संक्रान्ति, तिलुवा संक्रान्ति जे भने पनि हामी हिन्दूहरूका लागि विशेष पर्व, महान पर्वको दिन हो। हिन्दूहरूको र तपाईको हिउँद महिनाको, हिउँदे सिजनको एउटा महत्त्वपूर्ण चाड पनि हो। यो पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ। यो दिन गरेको दान, यो दिन गरेको स्नान को ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमा पनि मैले अगाडिका भिडियोमा कुरा गरिसकेको छु। आज चाहिँ खास गरी उपाय, यो बिहिबारको दिन, सङ्क्रान्तिको दिन पारेर गर्ने एउटा विशेष उपायले तपाईँको घरमा ल्याउने सुख शान्ति र खुसीसँग जोडेर केही महत्त्वपूर्ण कुराहरू गर्न आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। घरमा सानोतिनो ठाकठुक, विवाद, झैझगडा भन्ने त भइहाल्छ हैन, अगुल्टो पनि नठोसी बोल्दैन भने जस्तै हैन। तर पनि त्यो अगुल्टो ठोस्ने क्रममा अलि बढी भयो भने के हुन्छ, धुवाँ हुन थाल्छ नि, त्यसै गरी जीवनको शान्ति पनि गायब हुँदै जान्छ के। त्यसैले कैयन पटक हाम्रो घरमा भइरहेको अशान्ति र कलहका कारणले हैन व्यक्तिले कहिलेकाहीँ गलत कदम समेत चालेको हामीले देखेका, सुनेका र स्वयं भोगेका पनि छौँ। त्यसैले कलहपूर्ण वातावरणबाट मुक्ति प्राप्तिका लागि माघ 1 गते बिहिबारका दिन गर्नुपर्ने महत्त्वपूर्ण चारवटा काम बताउँछु, जसमध्ये तपाईलाई जुन उपयुक्त लाग्छ, सक्नुभयो चारैवटा काम गर्नुहोस्, सक्नुहुन्न भने कुनै एक काम गर्नुहोस्, माघ महिनाभरि गर्नुहोस्। माघ 1 गतेबाट सुरु गरेर माघ महिनाभरि गर्नुहोला, यसले तपाईलाई बहुत राम्रो लाभ दिलाउँछ है। चारैवटा उपाय अपनाउन पनि सक्नुहुन्छ, चारैवटा काम गर्न पनि सक्नुहुन्छ, सकिएन भने एउटा मात्रै भए पनि गर्नुहोला। तपाईको जिन्दगीमा सोचे जस्तो खुसी भित्रन्छ। तपाईको जुन पितृदोषबाट हैन, घरको कलहबाट र घरको वास्तुदोषबाट तपाईलाई टाढा राख्छ, त्यसका लागि ठुलो मद्दत गर्छ। सुन्नुहोस् है, जुन माघ 1 गतेको दिन तपाईले के गर्ने त पहिलो काम भन्दा माघ 1 गतेको दिन साँझ पार्नुहोस्, सन्ध्याकालमा नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गर्ने, आफ्नो पूजा स्थानमा जाने अथवा घरको मन्दिरमा जाने र घिउको पञ्चमुखी दियो बालिदिनुहोस् हैन। देवगुरु बृहस्पतिको स्मरण गर्नुहोस् हैन, भगवान श्री नारायणको स्मरण गर्नुहोस् र तपाईले बालिदिनुहोस् दियो, पञ्चमुखी दियो बालिदिनुहोस्। बाहिर मन्दिरमा गएर होइन, आफ्नो घरको मन्दिरमा, आफ्नो घरको पूजा स्थानमा बाल्नुहोस् र शान्तिका लागि हैन, घरको सुख शान्ति, फेरि शुक्र अस्त छ मिल्छ कि मिल्दैन भन्नतिर नलाग्नुहोस्, यो नियमित कार्यमै पर्ने कुराहरू हुन् हैन। ढुक्कले गर्नुहोस्, पूर्ण निष्ठताका साथ माघ 1 गते यो काम गर्नुहोस् साँझको समयमा र महिनाभर यो काम गर्ने गर्नुहोस्। यसले तपाईँको घरको अशान्ति, गृहक्लेशबाट तपाईँलाई छुटकारा दिलाउनेछ, एउटा कुरा। दोस्रो काम, माघ 1 गतेको दिन बिहिबारको दिन पारेर तपाईँले हैन गुण र घिउ मिसाएर जुन कोइला हुन्छ नि, कोइला हामी पूजा स्थानमा धूप जलाउनका लागि राख्छौँ नि, हो त्यो कोइलामा राखेर घरभरि घुमाइदिनुहोस्। त्यो सम्भव भएन भने कपुर राख्ने, कपुरमा त्यो मिसाइदिने, कपुरमाथि गुण र घिउ राखेर तपाईँले जुनबाट निस्किन्छ धुवाँ, त्यो धुवाँ घरभरि घुमाउनाले पनि वातावरण सुगन्धित त हुन्छ नै, साथसाथै तपाईँको घरको हैन नेगेटिभ एनर्जी दूर भएर पोजिटिभिटी बढ्न थाल्छ, सकारात्मक ऊर्जा प्रवाहित हुन थाल्छ। तपाईँले हरेक दिन गर्न सक्नुहुन्छ है। हरेक दिन गरेको यो कार्यले पनि तपाईँलाई ठुलो राहत मिल्छ मेरो प्रिय महोदय हैन। कसैको खराब नजरबाट तपाईँलाई मुक्त राख्छ। घरमा यस्तो माहौल बनेको कसैको खराब नजरका कारणले हो भने पनि त्यो बिस्तारै समाप्त भएर जान्छ। आज अहिले गर्ने बित्तिकै अहिलेका अहिले होइन, रेगुलर गर्ने हैन। तपाईँले आफ्नो यो काम माघ महिनाभरि दैनिक रूपमा गरेर हेर्नुहोस् त, फागुन लाग्ने बेलासम्म तपाईँको घरको माहौलै अर्कै हुन्छ। पूर्ण निष्ठताका साथ गरेर हेर्नुहोस् त। दुईटा कुरा बताएँ, तेस्रो कुरा सुन्नुहोस्। माघ 1 गतेबाट तपाईँले दैनिक गाईको गोबरको गुइठा, गैँठा वा कपुर जलाएर घरको पूर्व दिशामा राखिदिनाले पनि घरका सबै दोषहरू नाश हुँदै जान्छन् भनिन्छ। सम्भव हुन्छ भने गर्नुहोस् यो कार्य पनि हैन। यसले पनि सकारात्मक ऊर्जा प्रवाहित हुन्छ हैन। जुन सजिलो लाग्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ अथवा कुनै एक गर्न सक्नुहुन्छ। मैले अघि भनिसकेँ, यो कार्य पनि तपाईँले गर्न सक्नुहुन्छ है। अर्को कुरा, माघ 1 गते तपाईँ साँझ राति सुत्नुभन्दा अगाडि पित्तलको भाँडामा घिउ र कपुर एकै ठाउँ मिसाउनुहोस् र जलाइदिनुहोस्। माघ महिनाभरि गर्नुहोस् त साँझ हैन। कुनै एउटा पित्तलको पात्र लिने, पित्तलको भाँडो लिने, सानो पात्र किनेर ल्याउने र त्यहाँ घि पहिला कपुर राख्ने, त्यसमाथि गाईको घिउ राख्ने र तपाईँ जलाइदिने हैन, आगोलाई सल्काइदिने।
यसले पनि तपाईलाई बहुत राम्रो। हरेक दिन सुत्नु अगाडि यति काम गरेर मात्रै सुत्नाले पनि तपाई घरमा रिस र कलहको वातावरण समाप्त भएर जान्छ। घर परिवारमा माया प्रेम प्रगाढ हुँदै जान्छ। घरका सदस्यले एकअर्काको सम्मान गर्ने, एकअर्काप्रति रेस्पेक्ट जाग्ने, माया जाग्ने, प्रेम जाग्ने, एकले अर्कालाई बुझ्ने सम्झने परिस्थिति निर्माण हुँदै जान्छ, हैन। माघ 1 गतेबाट माघ महिनाभरि यति कार्य गरेर हेर्नुहोस् त तपाईँको जीवनमा कति परिवर्तन आउँछ। पहिला प्रयोग गरेर हेर्नुहोस्, हैन। हामीलाई कमेन्ट गर्न हतार हुन्छ, यसका नेगेटिभ पक्षहरूलाई जोड्न हतार हुन्छ, तर पूर्ण विश्वास र श्रद्धा जाग्यो भने मात्रै गर्नुहोस्, जबरजस्तीको कुरा छैन। तपाईँमा म गर्छु भन्ने लाग्यो भने यो रेगुलर गरेर हेर्नुहोस् त, हैन। यसले तपाईँको जीवनमा साँच्चीकै परिवर्तन ल्याउनेछ। एकदमै सरल सरल साना साना उपायहरू हुन्, तर हाम्रो जीवनमा यसले निकै ठुलो भूमिका राख्छ है मेरो प्रिय महोदय। लौ त यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। माघ 1 गते माघी पर्वको अवसर पारेर तपाईँलाई फेरि पनि एकपटक धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। जहाँ हुनुहुन्छ पर्वको महत्त्व बुझेर अपनत्व राख्नुहुनेछ, यो मलाई विश्वास छ। र अहिले अर्को भिडियोमा फेरि भेट्ने बाचा गरेर बिदा हुने अनुमति मागे। जय होस्।